माग्न आयो अनि दिएपछि।
मन पराएर।
दिनको परि मन नुहायो आज।
ला आमा ग्ल्यामर बेबी पहाडको बाटो। ग्ल्यामर भनेको त असली ग्ल्यामर त यहाँ पो छ त गाइस। देखि यो चाहिँ हो गुराँसको वाइन, यो चाहिँ हो किवीको वाइन।
भरे त्यो बाटो बिचमा बिमारी भयो भने के गर्छ होला पनि लाग्यो। होइन, यो खाएर चाहिँ अब आमा स्यान्तेरे।
भोट नभए त म जान्थिनँ, म बस्थेँ होला यस्तो। फेरि इन्डियन लाउरेहरू हो नि पहिलाको।
लाग्छ नि अब त सक्दिनँ।
Everyone, Darshan, welcome or welcome back to my channel again. This is me, Rishta Lama, back again with the new video. आज चाहिँ मेरो घर जाने दिन होइन, हजुरलाई थाहा नै छ म मामा घरमा छु भनेर। अन्त अहिले चाहिँ बिहानै उठेर म रेडी भइसकेँ, सिजन गर्ने सुतिरहेको छ, अरू त यहाँनिर सबैजना उठ्नु भइसकेको छ होइन। त्यही हो, आज म घर जानुको लागि रेडी भएर पनि बसिरहेको छु। रोशन दाजुको गाडी आउँछ अहिले 8 बजी, अनि जाने हो घर, मामा घर छोडेर हो। अब तल जाउँ, कोपाको मलाई भेटौँ, एकछिन गफसफ गरौँ। आज जाने दिनमा मामा घरको ग्ल्यामर जानु आँटेको छ गाइज। अब घर यहाँनिर कोपाकोमा के गर्नु हुँदैछ? म त रेडी पनि भइसकेँ। हजुर।
अनि केही पनि चिया पानी नि नखाने?
नखाने, पानी मात्रै खानेकोमा बिहान बिहान।
ओ नाना, माइलीहरू।
के गर्नुभएको?
अब यहाँ तरकारीहरू के।
अनि भोट नलगाइ हुन्थेन।
हजुर।
नेपालमा।
कोपाले फेरि कहाँ मजाले बसेर फोन चलाउनुहुन्छ यहाँनिर।
कुनैले फोन चाहिँ।
कोपा, अनि हजुरलाई इन्डिया जानु मन लाग्दैन?
उहिले उ भएर आएको के?
त्यही त, त्यही भएर सोधेको नि।
अब यो
पहिला त कोपाहरू इन्डिया नै बस्नुभएको नि।
बस्नु 16 वर्ष मात्रै गरेँ, 18मा। अहिले 36 सालमा आएको, अन्त 45-46 वर्ष भइसक्यो।
त्यही। कोपाहरू, दिकुहरू या मामाहरू चाहिँ सबैजना फेरि इन्डियन लाउरेहरू हो नि पहिलाको। हाम्रो दिकुहरू सालुगढा बस्नुभएको रहेछ पहिला, सालुगढा, त्यसपछि यता बेङडुबी साइड होइन। हिजो हामीले गफ गरेको थियौँ, त्यही भएर म सोधेको कोपालाई इन्डिया जानु मन पर्दैन भनेर। तर अब कोपाको माहरूलाई यहाँ बस्ने आदत भइसकिसक्यो, यहीँ राम्रो लाग्छ नि।
अनि अब त बुढापाका नि भयो, फेरि कहाँ सक्दैन नि।
कोपा, तपाईँहरू तातो पानी पनि बस्नुभएको नि?
हजुर?
तातो पानीमा पनि बस्नुभयो नि?
गएको नि। त्यहाँ त्यो तातो पानीमा ऊ गएको बेला न त त्यो सुखीमहरू हेर्दा त कस्तो लाग्छ नि, अब त सक्दिनँ फेरि। अन्त गाडीको बाटो पुगेको थिएन त्यति बेला।
हजुर।
निकै साल भयो हामीहरू गएको थियो। त्यो मसँग जाने साथीहरू दुईजना बुढाबुढी नै छैन।
ए।
खसेको दुईजना। अनि एउटा त्यो पर हाम्रो सजी भन्ने चाहिँ उसको बाबा चाहिँ छ।
ए।
छैन नि हौ, तिनीहरू गएको नि हिँडेरै पुगेको थिएँ। त्यति बेला पनि मेरो खुट्टा दुख्थ्यो, अलिअलि घुँडा दुख्थ्यो। त्यहाँबाट यता त झन् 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 हाम्रो जेठाले लैगेको सिलगढीतिर सबै घुमाएको, यति यति छोडेको थियो के।
हजुर।
खुट्टा। अनि
मर्निङ दिनी, जाने टाइम पनि भयो।
त्यही त, अनि अब अझै 2 दिन भए त है।
त्यही त।
कति मजा।
अझै गाइस, म त साँच्ची कसम होला, भोट नभए त म जान्थिनँ, म बस्थेँ होला। यस्तो मजा आइरहेको छ, रमाइलो भइरहेको छ। तर के गर्नु, योपालिको भोट फेरि हजुरलाई थाहा नै छ होला, कतिजनालाई थाहा छैन। हामीले इन्डियामा चाहिँ भोट हाल्नु नेसेसरी छ, अरू बेला जस्तो नेग्लेक्ट गर्नु पाउँदैन। योपालिदेखि एसआइआर लागु भएको थियो नि त, त्यही भएर चाहिँ भोट नेसेसरी हुनुको कारणले मात्रै म जानु आँटेको, नत्र भने त मामा घर छोडेर जान्थिनँ म।
अँ त।
तातो पानी खान्छु, अन्त ठ्याक्क गाडी पनि आउँछ होला, हेरौँ।
नानासँग आउनु।
डाँडा काँडा हेर्दै बस्नु यति मजा आउँछ। कोपा कोमाहरू चाहिँ एकदम राम्रो ठाउँमा बस्नुभएको छ।
हामीहरू त ठाउँ त राम्रो छ, पानी केहीको अब त यातायातले गर्दा दुःख पनि हुँदैन साह्रो।
हजुर।
उहिले त भारी बोकेर खानुपर्ने।
हजुर किन यति राम्री हुनुभएको कोमा?
आँ?
यति राम्री किन हुनुभएको?
राम।
अहिले त मन पराएर लिएको।
के भन्नुभयो कोपा?
मन त मन पराएर लिएको।
सुन्नुभयो नि गाइस कोपाको रिप्लाई।
म 19 वर्षको के 16 वर्षको लिएको भन्छ त।
हामीहरू
हजुरहरूको 3 वर्षको डिफरेन्स हो।
पहिला छुट्याएर लिएको त।
हजुरले पुरा मन पराउनु भएको कोमालाई?
त्यति बेला त मागेर दिने चलो, हेर हेर पनि हुन्थेन नानी।
हो।
हो।
मागेर लिएको।
अँ, हाम्रो दिदी थियो नि त, साइली चाहिँ यहाँ जेठाले लिएको थियो। अनि उसले ऊ पछि आउँथ्यो आउँथ्यो आउँथ्यो, अनि पछि मलाई फेरि।
हजुरलाई मन पराउनु भएछ कोपाले?
हेरा हेरै नभएको, हेरा हेरै नभएको, माग्ने चलन थियो। यस्तो चिन्डो राखेर हामीहरूको त के उहिले।
हजुर।
अनि त्यो चिन्डो राखेर माग्न आयो, अनि दिएपछि बिहेमा जसरी भए पनि माघी बिहा भन्थ्यो, बाजागाजा के लाएर बिहे गर्थ्यो त्यो बेला।
हजुर। अनि कोमा, हजुरलाई कोपालाई फर्स्ट टाइम देख्दा कस्तो लागेको थियो?
अब कस्तो लाग्यो र, रिस उठ्दै भए पनि हिँड्नै पर्ने। आमा बाबुले माइतीहरूले दिएपछि हिँड्नै पर्ने। अनि
तर हाम्रो कोपा नि ह्यान्डसम हुनुहुन्छ नि।
त्यस्तो चलन थियो उहिले। दुःखको जमानामा हामीहरू त बिहे भएको पो त।
तर माया त नुहाइँदै गरेर नि बसिरहनु भएको रहेछ।
जाडो लाग्यो तर। साह्रो अल्छी लागेर नुहाएको।
जिउ भारी हुन्छ नि त नि। ल तर माया, अब मामा घरमा इन्जोय गर्दै बस्नु, म त जाने टाइम भयो।
पर्सि त झर्छु, भोलि झर्ने चाहिँ, भोलि मङ्गलबार रहेछ। यता मङ्गलबार र शनिबार झर्छ नि।
पर्सि।
पर्सि बुधबार झर्छु अनि बुधबार, बिहिबार चाहिँ लाग्छु होला ओह्रालो सानी र म।
हाम्रो त फेरि छिटै भेट भइहाल्छ। महिना नमरी। ओके तारा माया।
पानी खायो?
अँ, हालिरहेको छु, अब एकछिनमा खान्छु। हाम्रो do subscribe Angela Rai कहाँ गएको नि guys? Do subscribe Angela Rai. Ready भइसकेको नानी, अब जुत्ता लाउनु छ, ज्याकेट लाउनु छ। यो केटीले चाहिँ आलु केलाउँदै रहेछ।
आलु केलाउँदैछु।
कति काम गर्छ हाम्रो एन्जेली।
आज त ढिलो उठेर।
यो त हिन्ट्स हो कि हौ बिहा गर्ने है?
अबे, के को?
ए, के भन्छ भनेर पो त।
गर्दैन यति छिटो बिहा।
गुड गर्ल, बिहा गर्नु हुँदैन।
Please do subscribe Angela Rai अनि we miss you.
ल ल guys, for the last time भनेको, please do subscribe Angela Rai होइन। अबको 1 मन्थभित्रमा मेसम्म चाहिँ एन्जेलाको 20K पुऱ्याइदिनुपर्छ है सबैजना मिलेर। यति मेहनती केटी छ, एभ्री डे भ्लग गर्छ, म जस्तो अल्छिनी पनि छैन। सबैजनाले गएर सब्सक्राइब गर्नुहोस् गाइस। हेर्नु परेन एन्जेलाको भ्लग? यहाँ कोपा कोमालाई हेर्नु चाहनुहुन्छ भने चाहिँ सबैजनाले एन्जेलालाई सब्सक्राइब गर्नुहोस्। कमेन्टमा योपालि चाहिँ म लिङ्क राखिदिएको हुन्छु ल guys. Do not forget to subscribe Angela Rai. ल, अब चाहिँ गाडी नै आउने बेला भयो होला। के गर्नु, जानु त मन छैन नि। Hello, good morning mummy. कति राम्री हौ, बिहान बिहान हजुरको अनुहार हेरेर म धन्य भएँ। अनि कि मलाई म चिन्दिनँ नि त ठाउँहरू, त्यही भएर चाहिँ सिधै जाने भनेको। अनि फेरि आइहाल्छु त नेक्स्ट टाइम।
जेठमा आऊ ल, अधिवेशन हुँदा।
ओके।
नाच्नुपर्छ फेरि।
म सिकेर आउँछु एकदम योपालि चाहिँ।
अनि के पो पसेर गएको भए पुऱ्याउँथ्यो नि त, अर्कोले चढाइहाल्छ।
होइन, भइहाल्छ, म नेक्स्ट टाइम आइहाल्छु नि, किन चिन्ता। यस्तो हेर्नु मन परेको मलाई।
पो मन लाग्यो मलाई त।
एकपल्ट रुइदिनु न। अहिले म चाहिँ रुन्छु होला यहाँबाट जानु पर्दा, यस्तो मजा हुँदैछ छोडेर जानु पर्दा। भ्लगहरू हेर्नु हुँदैछ?
तिम्रो भोट नभए त, उता नभए त अलिक दिन बसेर सँगै फर्किँदा हुन्थ्यो।
त्यही भनेको, भोट नै भए पनि योपालिको जस्तो नभए त म जान्थिनँ हौ।
ल, अब मिल्यो भने जेठमा अधिवेशन हुन्छ हाम्रो जिल्ला।
ओके, आइहाल्छु नि, यहीँ त हो इलाम त। पशुपतिबाट गाडी चढ्यो भने आइपुगिहाल्छु नि।
त्यही त नि, ल।
ओके।
ल, ल, by by.
By by.
कहिलेकाहीँ झलक झुलुक भेट्दै गरौँ।
हुन्छ।
ल।
म म ग्ल्यामर भनेको त असली ग्ल्यामर त यहाँ पो छ त गाइस।
होइन, ए नगर न, यो त
मलाई त ग्ल्यामर भनेर म चिनिनु भनेको त यहाँ असली ग्ल्यामर त यहाँबाट मुनिबाट माथिसम्म हेर्नु न।
चप्पल पनि त्यस्तै है।
ल गाइस, गाडी नआइछ अनि हामी यहाँ चाहिँ टिकटक बनाउँदै फोटोजहरू खिच्दै बसिरहेको छु म, दिनी, एन्जेला। यहाँनिर टिकटक बनाउनुको लागि यहाँ दुईजनाले ढुवाई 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 गीत खोज्नु हुँदैछ।
गीतै नै भेटिएन। टिकटक बनाउने भन्नुहुन्छ।
ग्ल्यामर केटी म 1 2 3 हो। म र दिनी चाहिँ हामी ग्ल्यामर हो। देख्नु भएन नि, हामी बिहान नै यस्तो रेडी भएर बस्छौँ। के हो यस्तो गाइस, बिहान बिहान हेर्नुहोस् है मेरो बिहान बिहान मामा घरको खाजा चाहिँ।
बिहान तर म त 8:30 हुन आँट्यो।
अनि 8:30 चाहिँ के हो तारा माया?
ए म त अहिले त तल त भात खाइसकेँ त अनि।
दिउँसो
यहाँ भएर पो बिहानै, अहिले त तल त अघि भात खाइसक्यो।
है, के साह्रो राम्री हौ सबैजना यहाँनिर त।
राम्री अब ए के भन्नु र अर्कैचोटि
ल ल ल, उठ्ने बित्तिकै साथी मुख त सपनामै दुख्यो होला।
मुख पनि पो नधुने। यिनले त कति दिन भयो बरु म नुहाएँ आज 6 दिन भयो नुहाएको।
ल
ल यो हिजो नुहायो, म अस्ति बेलुका रक्सीको पानीले नुहाएको थिएँ।
अस्ति बेलुका रक्सीको पानीले नुहाएको।
अनि म कता गएको थिएँ नुहाउँदाखेरि?
कुन त यो हिजो नुहायो उता जानुभन्दा अगाडि।
अबदेखि त नुहाउँदाखेरि मम्मीलाई भन नि।
हुन्छ ल, अन्त देखाएरै गर्नुपर्ने रहेछ नि। बाबाले मलाई झन् जहिले त्यसरी भन्नुहुन्छ, कति महिनामा नुहाउँदै नुहाउनु।
अनि रक्सीको पानीले नुहाएको दिन चाहिँ म कता गएको थिएँ?
तपाईँलाई याद नभएको माथि हुनुहुन्थ्यो।
माथि हुनुहुन्थ्यो।
म त साह्रो जिउ गरम भएर
अबदेखि चाहिँ लु गाइस, अब घर तल अब साँच्ची तराईमा जस्तो डेली त नुहाइँदैन अनेस्टली होइन।
Of course
2 दिन 3 दिनहरू अनि अस्ति आएर अनि हिजो यो पनि उयो गऱ्यो ओऱ्यो, अब उहाँले देख्नुपर्ने अरे। अब आज उहाँ नुहाउनु भयो, उहाँ नुहाएको दिन चाहिँ फेरि संसारलाई सुनाउनु पर्छ फेरि।
म त झन् ननुहाउने, म त ननुहाउने भनेर लुगा पनि मात्रै लिएर आएँ होइन।
3 जेनेरेसन्स हेर्ने गाइस, 1 2 3।
जाडोमा उयो भित्र फेर्ने मात्रै बोकेर आएको थिएँ यति यति सानीलाई मात्रै।
सघाइदिएको नि अलिकति।
सानीलाई त अब नुहाउँदिनँ नि। होस्, अब भोलि पर्सि गइहालिन्छ।
ल गाइस, मेरो चाहिँ गाडी नि आयो, त्यही भएर अब बाई बाई भन्नु आँटेको। बाई बाई केटा, राम्ररी बस्नु, इन्जोय गर्नु। कोपा जानु पर्यो, सेवा बस्नुहोस् ल, फेरि भेट्नुपर्छ।
ल ल, के भन्नु नानी? ल ल, हुन्छ नानी, ल ल, ल ल ल ल, आउनु।
कोपा चाहिँ हुन्छ, कोपा फोन चलाउनु हुँदैछ नि त, त्यही भएर नो डिस्टर्ब।
ल मम्मी
ल ल बाई बाई,
अब तर हामी त छिट्टै भेटिन्छ फेरि।
हुन्छ
फेरि फेरि नै आउनु हो।
हुन्छ कोमा।
अब फोटो खिचिदिन्छु कोमाहरूसँग, यहाँनिर थम्नेल मम्मीहरूसँग खिचिदिन्छु।
अनि।
ल गाइस, सबैजनालाई बाई बाई भनेर नि अब निस्केको, मेरो गाडी नि आयो। अब तिमी चाहिँ बस, इन्जोय गर अलिक दिन मामा घर होइन, त्यसपछि फेरि झापामा भेट्नुपर्छ।
रोशन दाजुको गाडी तेरो गाडी हो। त्यस पछाडि हामी भेट्नु त आइज है, 29मै आइज है त।
Let's see what happens.
के को let's see what happens, त्यसकै लागि we are staying no.
तर पनि ओ my God, my जुत्ता is doing. म ग्ल्यामर हो नि त।
छ्या, यो म ग्ल्यामर हो नि त भनेर डाइलगै बनाइदियो हौ तेरो त।
आमा ग्ल्यामर बेबी। पहाडको बाटो नि आज लास्ट हो हिँड्नुपर्ने, भोलिदेखि त प्लेनै प्लेनमा। आयो ल ल गाइस, जानु पऱ्यो घर। यहाँनिर एन्जलाले ब्याग पुऱ्याएर पनि बसिरहेको छ। ल रोशन दाजु, गुड मर्निङ। कति बेला उठ्नु भएर आउनुभएको?
म बिहानै उठेर आएको।
बिहानै उठेर नि यहाँ गाडी लिएर आइसक्नु भइसकेको छ। अब चाहिँ जाने। Bye bye,
Bye bye bye
see you, bye bye Angela.
bye bye.
रुनु आँट्यो हाल्नु।
Guys, हामी चाहिँ यहाँनिर माइपोखरी आइपुग्यौँ होइन। अन्त अस्ति यहाँ मैले हेरेको थिएँ वाइनहरू लिनुको लागि, त्यही भएर लिनु आएको।
यो लानु ल 600को।
गाइज, यहाँ चाहिँ मैले गुराँसको वाइन लगिदिँदैछु मम्मीहरूलाई। रक्सी चाहिँ अलिक कडा हुन्छ नि।
वाइन कडा।
मैले हातमै यसमै फर्स्ट टाइम है।
यसमा टेस्ट गर न।
दामी
किवीको जाम टेस्ट गर्नुहुन्छ?
राम्रो रहेछ, तर मलाई यस्तोहरू उयो हुँदैन, मन पर्दैन।
अलिक किवीको गुलियो हुन्छ क्या फेरि।
त्यो मलाई होइन जामहरू पनि मन पर्दैन, जाम घिउहरू खाँदिनँ।
ए जाम।
यो रक्सीहरू चाहिँ गाइज मैले मम्मीहरूलाई लगिदिएको है, वाइनहरू र। ल गाइज, मैले चाहिँ यहाँनिर ल्याइसकेँ। यो चाहिँ हो गुराँसको वाइन, यो चाहिँ हो किवीको वाइन, यो कोसेली चाहिँ मेरो मम्मीहरूको लागि।
ल गाइज, हामी नि यहाँ इलाम पुग्यौँ। अहिले चाहिँ सबै खाली भयो, रोशन दाजु र म मात्रै। स्ट्यान्डमा तल मलाई छोडिदिनुहुन्छ, गाडी चढाइदिनुहुन्छ, त्यसपछि म घर जान्छु।
ड्युटीमा हो।
बाई रोशन दाजु, फेरि भेट्नुपर्छ अब मङ्सिरमा।
राम्ररी जानु ल, भेटौँ न ल, आउनु ल।
Okay bye. Guys, इलामबाट त भ्लग नगरी नगरी आएको, सिधै यति साह्रो चेप्टेर आएँ, यस्तो अप्ठ्यारो भएर फाइनली अहिले ठ्याक्क 4 बज्दैछ होइन, 4:30 हुन आँट्यो। अन्त म बल्ल घर पुगेँ। अम्बो यस्तो शान्ति भयो। अब सट्ट जिउ पखाल्छु, त्यसपछि मम्मीहरू बाहिर जानुभएको छ, अहिले आउनुहुन्छ, बिहामा कि कता जानुभएको छ यहाँ गाउँमै, त्यसपछि कन्टिन्यू गर्छु ल। यस्तो गरम भइरहेको छ, छ्या, यस्तो मिस गर्दैछु नि माथि मामा घर, यस्तो गरम आएर आम्मामामामा। अहिले मम्मीहरू आएर अब सिधै भ्लग कन्टिन्यू गर्छु ल। काँचो आँप खाँदैछु है गाइस, काँचो आँप घर आउनु साथ।
मिठो त मिठो। कहाँबाट तिमी होइन?
आमा छिटो।
बिहाको घरकै है, एकदम गालामै बिर्सेछु मैले।
भित्र घर होइन गुनगुनको त।
यति गएर धोएर आउने।
रिन्जु हेलो, रिन्जिङको कपाल काटिदिएको छ गाइस, यहाँ आइ भनिदेऊ छिटो। ल है गाइस, भेट्नुहोस् मेरो प्यारीलाई। हेलो, कस्तो भयो त बिहेमा?
हेलो,
मम्मी चाहिँ भर्खर बिहेमा गएर आउनुभएको।
ओके भयो, ओके।
अनि छोरीलाई कति मिस गर्नुभयो त एक हप्तामा?
धेरै मिस गरेँ नि मैले भन्दा धेरै तैँले मिस गरे जस्तो छ।
किन?
अन्त बिहानै ममा भनेर लेखेर फेरि जवाब के भनेको, फेरि जवाबै छैन। त्यो पनि 5 बजे।
त्यो ममा लेखेको चाहिँ मैले एकपल्ट नराम्रो सपना देखेको थिएँ, अनि त्यही भएर ममा लेखेको थिएँ। अनि हग गर्नु नै त अन्त छोरीलाई एकपल्ट पनि पुग्यो, I miss you. तर मलाई माथि कस्तो मजा आइरहेको थियो आमा, यहाँ त कस्तो गरम।
अन्त ठन्डामा बसेछु यहाँ।
छ्या।
त्यहाँ त मजा आउँछ नि हौ। अनि
डेली भ्लग हाल्दै थिएँ, कस्तो लाग्दै थियो तपाईँलाई?
एकदम गुड लाग्दै थियो।
के हो तपाईँ त यस्तो डल्लै कपालहरू उडेछ हौ। मलाई मिस गरेँ किन गरेन नढाँटी भन्नु न।
गरम भयो नि त। गरेन हौ, किन गरेन हौ?
कस्तो याद आयो, कस्तो याद आयो
कस्तो याद आयो, रिस्ता फ्या फ्या भएको ला। अब यो त हिँड्नु सक्थेन, यो त हिँड्दैछ। अब भरे त्यो बाटो बिचमा बिमारी भयो भने के गर्छ होला पनि लाग्यो।
बिचमा हेर्दै जाँदा?
अँ
तर म डरो हिँडेको है आमा।
हुन्छ अन्त। अँ
मैले तपाईँलाई कोसेली पनि ल्याएको छु त।
के कोसेली ल्यायो खै, हेरिदिउँ कोसेली।
ल कोसेली दिन्छु आउनु। ल गाइज, यो चाहिँ मैले आमालाई ल्याइदिएको कोसेली हो। लु कोसेली थाप्नु रेडी?
एकदम रेडी, एक्साइटेड।
लु के हो कोसेली चाहिँ खोलेर हेर्नु न के हो।
आम्बो, यसले त आमा त अन्त आमा, यसले आमा हेर्दै मैले चाल पाएँ होइन। यो खाएर चाहिँ अब आमा स्यान्तेरे भन्नु।
ल खोलेर देखाइदिनु गाइजहरूलाई पनि के छ कोसेली। हेर्नुहोस् है गाइज के ल्याइदियो, च्यात्नु न हुन्छ।
गाइसहरूलाई देखाउनु पर्ने कोसेली
त्यो चाहिँ हो गुराँसको वाइन।
यो चाहिँ हो गुराँसको वाइन।
वाइन फ्रिजमा राखेर मात्रै खानु भनेको थियो।
एक सेकेन्ड, खाने कहाँ हो? ओम भने प्रेमी हौँ, ओम भने प्रेमी हौँ।
आम्मामा रक्सी पो अम्माले पेमे हुनु अरे आम्मामामामा।
अरे हाम्रो त तामाङमा चलाउँदैन क्या रक्सी।
दामी।
आफूलाई ठिक हुने खालको पो रहेछ, आफूलाई ठिक हुने खालको मात्दैन नि।
अनि त्यो चाहिँ किवीको वाइन।
ए वाइन,
ये ब्लन्डर, I told you फ्रिजमा राख्नुपर्छ भनेर। डल्लै झरे, मैले भनेको थिएँ मम्मीलाई फ्रिजमा राखेर मात्रै खोल्नु भनेर, because त्यो किवी हो अन्त यो चाहिँ उयो हो
अन्त उयो खोल्दा त फेरि भयो, अन्त नुहाए पो त म त।
गुराँस हो।
अन्त
यी डल्लै भिज्यो गाइस घर डल्लै, ऊ परसम्म हेर्नु न। मजा आयो भयो
छ्या डल्लै रक्सी बनाएँ नि म त।
है। रक्सी गरायो, रक्सी रक्सी नि रक्सी गनायो तपाईँ। अरू हेर्नु लु भयो, तपाईँको गल्ती हो त्यो। डल्लै भिज्यो हेर्नु न गाइस यहाँनिर आमा रक्सीले।
यो त के हो भन्छ यसलाई त?
इलामको चक्लेट ललिपप अन्त ल्याइदिएको छु छुर्पी।
इलामको चक्लेट, ललिपप चक्लेट।
के भन्नुपर्छ अब?
Thank you.
यहाँनिर हाम्रो शोभा नाना पनि आउनुभएको छ। Hello, welcome to my vlog. हामी अलिकति अगाडि पछाडि भएछु है। नाना पनि आज नै नेपालबाट आउनुभएको, अन्त म पनि आज, तर म चाहिँ माथिबाट, नाना चाहिँ यता मधुमल्लाबाट आउनुभएको नि त। अन्त यहाँ आन्टी पनि हुनुहुन्छ। हेलो, हजुरलाई कस्तो लाग्दैछ त हाम्रो दुधे?
राम्रो लाग्दैछ।
राम्रो लाग्दैछ। ढकनी पनि तपाईँले कहाँ उडायो? उयो रक्सी लिएर आएको, आमाले डल्लै फुचुचुचु बनायो।
उयो जतिकै भयो, के अरे?
ब्लन्डर। आ, के भयो अरे? स्याम्पेन। तपाईँलाई स्याम्पेनै ल्याइदिएको नि त मैले, किवीको स्याम्पेन। चाख्नु न अलिकति, त्यतिकै। कडा छैन हौ, यो वाइन त हो।
अमिलो पो छ त।
म चाखौँ।
अनि रिस्ता?
फ्रिजमा राख्नु नि यसलाई। वाइन रक्सी राम्रो थिएन हौ, मैले चाखिनँ नि त रक्सी, वाइनै ल्याइदिएको अन्त। यो चाहिँ बाबालाई ठिक्क हुने रहेछ गुराँसको चाहिँ नि।
म त रक्सी पो होला गुराँसको भनेको।
रक्सी पनि ल्याइदिन्छु नि अन्त, किन चिन्ता गर्नु? खुसी। फ्रिजमा हाल्नु अब यो पनि।
अब यसको ढकनी कहाँ?
अब तपाईँको बहिनीले डल्लै यहाँनिर रक्सी घोप्टायो, रक्सी। बडी, म जान्दा मेरो याद आयो कि आएन?
आयो, कति आयो, आयो नि।
के याद आयो लु भन्नु त लु।
ला, सुनिता कहाँ पुग्यो होला भन्दै।
को सुनिता चाहिँ?
रिस्ता कहाँनिर बस्दै होला यतिखेर भन्दै।
र म त मजा गरिरहेको थिएँ त्यहाँ मामा घरमा हो, जाडोमा आलु पोल्दै खाँदै, मासु त कति खाएँ खाएँ यार, यस्तो जाडोमा होइन।
कहाँ बसेको?
डेली भाले काटेको, डेली मामा घरमा।
को मामा? साथीको मामा?
मामा घर कहाँ भन्नु त, उता सन्दकपुको 2 घन्टा मुनि टोड्के भन्ने ठाउँमा। हेरिहाल्नु भयो गाइस, हामी त बबाल मजा गऱ्यौँ, बाबा त काममै हुनुहुन्छ होइन।
Hello guys.
के भएको भाइ जस्तो भएर?
भाइ नै हो त गाइस।
तपाईँ केटा हो कि केटी हो भनिदिनु।
त्यो चाहिँ अब उहाँ कहाँ गएर चेकअप गर्नु?
जस्ट किडिङ गाइस, हेरि नै हाल्नुभयो। बाबालाई चाहिँ म अर्को भ्लगमा ल्याउने छु होइन। यति नै थियो आजको भ्लग। अहिलेसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। I hope हजुरले इन्जोय गर्नुभयो होला होइन। म त एकदम मामा घर मिस गर्दैछु यहाँ गरम भएकोले होइन, त्यहाँको खानाहरू। तर एनिवेज ठिकै छ, जे जस्तो भए पनि there's always next time, next time जानुपर्छ। अन्त यो भ्लग चाहिँ अब म एन्ड गर्छु। अहिलेसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching. Love you guys. Bye.